चौतारी सञ्चार सहकारी संस्था लिमिटेड 2068 साल जेठ 24 गते तत्कालीन डिभिजन सहकारी कार्यालयमा दर्ता भएको थियो। धादिङ जिल्लाभरका पत्रकार सेयर सदस्य बन्न सक्ने व्यवस्था भए बमोजिम तत्कालीन समयमा सहकारी संस्थाको नाम धादिङ संचार सहकारी संस्था लिमिटेड राखिएको हो। सहकारी संस्थाले पत्रपत्रिका, अनलाइन सहकारी शिक्षा, रेडियो कार्यक्रम, पत्रकारिता सूचना केन्द्र सञ्चालन, सहकारी शिक्षा सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न पाउने गरी 2071 साल चैत 11 गते नै पहिलो पटक विधान संशोधन भएको पाइन्छ। हालसम्म सहकारी संस्थाले जिल्ला प्रशासन कार्यालय धादिङबाट सहकारी सरोकार मासिक पत्रिका प्रकाशन गर्ने अनुमति लिएको देखिन्छ। धादिङ सञ्चार सहकारी संस्थामा हाल बचत नीति 2080, ऋण व्यवस्थापन नीति 2080लाई क्रियाशील रूपमा ल्याइएको छ। सोही नीतिहरूलाई आत्मसात गर्दै कार्य सम्पादन गरिरहेको बेहोरा समेत म उपस्थित सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। विगतमा निष्क्रिय जस्तै देखिएको यस सहकारी संस्था हाल क्रियाशील बनाइएको छ। अब 80-81मा 8जना सेयर सदस्य थप गरिएको छ। सेयर सदस्यबाट बचत नियमित हुन सुरु भएको छ। सहकारी संस्थाको 10औं वार्षिक साधारण सभामा ब्याज हर्जना छुट सम्बन्धी निर्णय अनुसार हाल 4जना ऋणीबाट ऋण असुली भएको छ। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिको बैठकहरू नियमित रूपमा भइरहेका छन्। साधारण सभाले दिएको अख्तियारी र निर्देशनहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न गराउन म लगायत सञ्चालक समितिको सिङ्गो टिम एकताबद्ध र प्रतिबद्ध भएर लागिरहेको यस गरिमामय 11औं वार्षिक साधारण सभामा जानकारी गराउन चाहन्छु। सहकारी संस्थालाई थप क्रियाशील बनाउन कार्य सम्पादनमा अहोरात्र खटी मलाई थप हौसला प्रदान गर्नुहुने मेरो सञ्चालक समितिका साथीहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद एवं नमन गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि एवं सेयर सदस्यज्यूहरू, सहकारी आन्दोलन भनेको सिक्दै जाने, गर्दै जाने, गर्दै जाने, सिक्दै जाने नियमित प्रक्रिया हो भन्ने हामीलाई बोध भएको छ। हामी निर्वाचित भएपछि सहकारी संस्थाका सेयर सदस्य जुन स्पिरिटको अपेक्षा थियो त्यो पुरा गर्न नसकिएको हामीलाई पनि आभास भएको छ। सेयर सदस्यहरूको मनोभावना अनुसार कार्य सम्पादन गर्न अहोरात्र खटिए पनि प्राविधिक कारणवश रिजल्टमा केही नदेखिएको हो भन्ने लागेको छ। 2080 साल फागुन 16 गते हामी निर्वाचित भएर आएपछि संस्थाकै भलो र हितको निमित्त केही गरी नहुने कामलाई ढिलाइ गरेका छौँ। यस गरिमामय सदनलाई अब हामी छिट्टै संस्थालाई करको दायरामा लैजाने, बचत कारोबार गर्दा अनिवार्य बैङ्किङ प्रणालीबाट गर्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। यस प्रक्रियामा सहज तुल्याउन गरिमामय 11औं वार्षिक साधारण सभा आर्थिक वर्षको सुरुमै गरिएको छ। आर्थिक वर्ष 80-81को अडिट प्रक्रिया सम्पन्न गरी 81-82मा धादिङ जिल्लामा नै पहिलो पटक साधारण सभा गर्ने सहकारीको रूपमा धादिङ सञ्चार सहकारीलाई पार्न सफल भएका छौँ। हामी निर्वाचित भएर आएको 6 महिनाको अन्तरालमा सम्पादन गरिएको काम कारवाही हेर्दा सन्तोषजनक नै लाग्छ। यस सहकारी संस्थालाई अझै चुस्त र दुरुस्त बनाउन म लगायत सिङ्गो सञ्चालक समिति दत्तचित्त भएर कार्य समापनमा जुटिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। भाका नागेको ऋण कडाइका साथ असुल उपर गरिने समेत यस सम्मानित सभामा म जानकारी गराउन चाहन्छु। नियमित बचत र असल ऋणीलाई प्रोत्साहनका कार्यक्रमहरू आगामी दिनमा समावेश गर्नेछौँ। संस्थाको विभिन्न कार्ययोजनाका साथ संस्थालाई आम्दानी हुने खालका विभिन्न निकायको समन्वय र सहयोगमा सहकारी शिक्षा तालिम गोष्ठी सेमिनार सञ्चालन गर्ने उद्देश्य लिएको छ। यस सहकारीमा पत्रकारहरू मात्र आबद्ध भएकोले पत्रकार क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्ने उद्देश्य रहेको छ। सञ्चालक समिति र सेयर सदस्यहरूको क्षमता अभिवृद्धि र सिकाइ आदान प्रदानका लागि अध्ययन भ्रमण गराउने सोचाइ रहेको छ। पत्रकार मात्र सेयर सदस्य रहेको सहकारी संस्थामा सहकारी भएकोले जिल्लामा क्रियाशील सञ्चार माध्यममा आबद्ध सम्पूर्ण पत्रकारहरूलाई सेयर सदस्य बन्न म यही गरिमामय साधारण सभाबाट आह्वान गर्दछु। यहाँले हाम्रो प्रत्येक क्रियाकलापमा काँधमा काँध मिलाउँदै सदैव सद्भाव र सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ संस्थाका उद्देश्य सार्थक पार्न आज यस 11औं वार्षिक साधारण सभामा उपस्थित भई सफल बनाइदिनु हुने आजका प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकारज्यूहरू, सेयर सदस्यहरूज्यूप्रति पुनः स्वागत गर्दै कार्यक्रमको अन्त्यसम्म धैर्यतापूर्वक रही छलफल प्रक्रियामा सक्रिय सहभागिताको लागि हार्दिक अपिल गर्दै कार्यक्रम सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गर्दछु, स्वागत गर्दछु।
11औं वार्षिक साधारण सभा 11 साउन 2081 को सन्दर्भमा प्रस्तुत आर्थिक वर्ष 2080-81 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित कार्यक्रम। अर्जुन श्रेष्ठ, महासचिव।
11औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस साधारण सभालाई भव्य सभ्य तवरले सफल बनाउनका लागि उपस्थित आजका आकर्षण व्यक्तित्व प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सञ्चालक समितिका सदस्य साथीहरू, लेखा संयोजकज्यू, सल्लाहकारज्यू एवं तपाईँ शेयर सदस्यज्यूहरू, सर्वप्रथम संस्थाको महासचिव हैसियत एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं सहकारी अभिवादन व्यक्त गर्दछु।
अट्दैन नि त त्यहाँ। अट्छ।
सहकारीको मूल्य मान्यता, सिद्धान्त तथा आदर्शलाई आत्मसात गरी धादिङमा रहेका पत्रकारहरूले आम्दानीको केही हिस्सा कटौती गरी नियमित बचत गर्ने थलोको रूपमा धादिङ संचार सहकारी संस्था लिमिटेड बनेको छ। पत्रकारहरूलाई गाह्रो साँघुरो पर्दा साक्षी जमानीमा नियमित बचत गर्नेहरूलाई ऋण प्रदान गर्दै आइरहेका छौँ। हामी निर्वाचित भएर आएपछि सहकारी संस्थालाई क्रियाशील बनाउन समय समयमा सञ्चालक समितिको बैठक बसिरहेका छौँ। शेयर सदस्यहरूलाई नियमित बचत गराउन र लगानी गरिएको भाका नागेको ऋण असुलीको लागि हामी दत्तचित्त भएर लागेका छौँ। हामीहरूले भाका नागेका ऋणहरूको असुल-उपर गर्न साधारण सभाले दिएको अख्तियारी अनुसार फोन, एसएमएस र पत्रचार गरिएको समेत यस गरिमामय सभामा शेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। 2080 साल फागुन 16 गते म आफू महासचिवमा निर्वाचित भएपछि आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादनमा क्रियाशील रहँदै आएको छु। संस्थाको उन्नति र प्रगतिको लागि म आफू र मेरो सिङ्गो टिम दत्तचित्त भएर लागिरहेका छौँ। आदरणीय अध्यक्षज्यू, अब म संस्थाको महासचिवको हैसियतले उपरोक्त विषयहरू प्रस्तुत पश्चात हालसम्म संस्थाको उपलब्धि, आबद्धता, समिति, संस्थागत प्रतिनिधित्व आदि विवरण राख्ने अनुमति चाहन्छु। प्रमुख अतिथि, विशेष अतिथि लगायत उपस्थित सबै महानुभावहरू मार्फत अपुग भएका महत्त्वपूर्ण सुझावहरूको अपेक्षा समेत गर्दछौँ। संस्था स्थापना 2068 साल जेठ 24 गते वीरगञ्ज सहकारी कार्यालय धादिङ। संस्थाको पहिलो विधान संशोधन नाम परिवर्तन 2071 साल चैत्र 11 गते। शेयर सदस्य सङ्ख्या 67 जना, कुल शेयर पुँजी 2,13,000। त्यस्तै गरी संस्थामा आबद्धताको हिसाबले यहाँ नाम जिल्ला सहकारी सङ्घ धादिङमा रहेको थियो र संस्था अन्तर्गत क्रियाशील समितिहरू रहेको छ। मैले समयको पाबन्दीलाई मध्यनजर गर्दै यो वाचन गर्ने अनुमति वाचन नगरिकन स्किप गरेँ मैले।
परेन।
त्यस्तै गरी सहभागिता सहकारी संस्थाका पदाधिकारीहरूको क्षमता विकास, नेतृत्व विकास सम्बन्धी तालिम गोष्ठी तथा सहकारी अन्तर्क्रिया कार्यक्रमहरूमा संस्थाको अध्यक्षज्यूले सहभागिता रहेको छ।
तपाईँ
अध्यक्षज्यू, अब म भए गरेका कार्यको विवरण प्रस्तुत गर्न चाहन्छु। सहकारी संस्था र शेयर सदस्य बीच भावनात्मक रूपमा नजिक बनाउन पत्रकार वनभोज कार्यक्रम गरिएको छ। हामी निर्वाचित भएपछि समय समयमा नियमित सञ्चालक समितिको बैठक बसेका छौँ। सहकारी संस्थामा महत्त्वपूर्ण निर्णयहरू गर्दा सल्लाहकारहरूको उपस्थितिमा संयुक्त बैठक बस्ने गरेका छौँ। दशौं वार्षिक साधारण सभाले अख्तियारी गरेको निर्णय अनुसार भाका नागेको ऋण असुली गर्न पत्रचार पटक पटक फोन र एसएमएस गरी साकेता गरेका छौँ। दशौं वार्षिक साधारण सभाले अख्तियारी गरेको निर्णय अनुसार ब्याज विलम्ब छुटमा यो 3 जना भएको छ, यहाँ 4 जना ऋणीबाट लगानी असुल भएको छ। आर्थिक वर्ष 2080-81मा शेयर सदस्य 8 जना थप गरी 67 जना बनाउन सफल भएका छौँ। शेयर सदस्यहरूबाट सहकारी संस्थामा नियमित बचत गर्ने कार्यको सुरुवात गरिएको छ। अध्यक्षज्यू, आर्थिक वर्ष 2080-81मा भइगरेका कार्यक्रमहरूको बुँदागत प्रस्तुति पश्चात अब म आर्थिक वर्ष 2081-82का लागि प्रस्तावित कार्यक्रम बुँदागत रूपमा पेश गर्ने अनुमति चाहन्छु। संस्थाबाट विगतमा लगानी गरिएको भाका नागेको ऋण असुलीको लागि कानुनी प्रक्रिया समेत अवलम्बन नगरी असुल उपर गरिनेछ। नियमित बचत र अन्य सम्पूर्ण कारोबार बैंकिङ प्रणालीबाट गरिनेछ। शेयर सदस्यहरूलाई बचत गर्न बैंकको क्युआर प्रदान गरिनेछ। सहकारी संस्थाको आर्थिक वर्ष 2080-81सम्मको कर कार्यालयको करदाता सेवा चुस्त दुरुस्त बनाई कागजपत्र अपडेट गरिनेछ। बचत र असल कारोबार गर्ने शेयर सदस्यहरूको प्रोत्साहनको लागि नियमित बचत र असल ऋणी एक एकजनालाई आगामी साधारण सभामा चाहिँ पुरस्कृत गरिनेछ। संस्थाका सञ्चालक समिति र पदाधिकारीहरूको लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। संस्थाको आर्थिक उन्नतिको लागि विभिन्न निकायहरूको सहयोग र सहकार्यमा सहकारी शिक्षा तालिम गोष्ठी, सहकारी सम्मेलन समेत सञ्चालन गरिनेछ। यस सञ्चार सहकारीमा पत्रकारहरू मात्र भएकाले पत्रकार क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। सहकारी संस्थाका शेयर सदस्य गम्भीर बिरामी अपरेसन जस्तो भएको अवस्थामा चाहिँ एक पटकको लागि रु 5,000 सहयोग प्रदान गरिनेछ। विभिन्न सङ्घ संस्था समितिहरूको सहकार्यमा संस्थामा आबद्ध शेयर सदस्यहरूलाई यातायात र औषधि उपचारमा छुट सेवा प्रदान गर्ने उद्देश्य लिएको छ। आर्थिक वर्ष 2081-82को लागि लेखा परीक्षण गर्न PR Subedi and एसोसिएट्सका लेखा परीक्षक परशुराम सुवेदीलाई नियुक्ति गर्ने निर्णय साधारण सभा समक्ष पेश गर्दछु। कार्यालय व्यवस्थापन गर्न कर्मचारी नियुक्ति गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न व्यवस्थापन तालिम, कम्प्युटर तालिम तथा लेखा सम्बन्धी तालिममा सहभागी गराउने र सञ्चालक तथा शेयर सदस्यहरू अध्ययन अवलोकन भ्रमण गराउने प्रस्ताव पेश गरेको छु। आर्थिक वर्ष 2081-82मा शेयर सदस्यहरूको वनभोज कार्यक्रमलाई निरन्तरताको प्रस्ताव पेश गर्दछु। आन्तरिक तथा बाह्य लेखा परीक्षकले दिएको सुझावलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। यस आर्थिक वर्षमा कम्तीमा 15 जना शेयर सदस्य थप गर्ने उद्देश्य लिएको छ। अन्तमा संस्थाको उन्नति र प्रगतिको लागि सम्पूर्ण शेयर सदस्यहरूको उत्तिकै सहयोग र सहकार्य रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई एकबद्धता भई संस्थाको उद्देश्य प्राप्तिको लागि गोलबद्ध हुन आग्रह गर्दछु। शेयर सदस्यहरूमा नियमित बचत गर्नुहुन साधारण सभा मार्फत विशेष आह्वान गर्दै यस संस्थाको महासचिवको हैसियतले पेश गरेका संस्थागत विवरण, भइगरेका कामको विवरण, प्रस्तावित कार्यक्रम समेत नीतिगत छलफल र सुझावको लागि उपस्थित शेयर सदस्यहरूमा आग्रह गर्दै प्रस्तुत गरिएका कार्यक्रम बाहेक अन्य थप महत्त्वपूर्ण विषय भए सुझावको लागि आह्वान गर्दै संस्थागत उठाइएका जिज्ञासाप्रति पुनः जिम्मेवार वहन गर्ने प्रतिबद्धताका साथ सबै शेयर सदस्यप्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
पत्रकारहरूको साझा भावना, साझा एउटा समस्या र साझा उद्देश्य बोकेर स्थापित भएको 2068 सालमा स्थापना एउटा नामबाट भए तापनि फेरि 71 सालमा गएर एउटा साझा एउटा प्लेटफर्मको रूपमा, साझा संस्थाको रूपमा विकास गर्दै जाने उद्देश्यले धादिङ संचार सहकारी संस्था लिमिटेड बनाएर, ली बनाएर तपाईँले जुन उद्देश्यका साथ संस्थालाई अगाडि बढाइरहनु भएको छ र आज 11औं साधारण सभा गर्न गइरहनु भएको छ। पक्कै पनि यो साधारण सभाले यस सञ्चार सहकारी संस्था लिमिटेडको आगामी दिनमा अझै प्रगति उन्नति साथमा सञ्चार सहकारी धादिङ जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूको साझा एउटा उद्देश्य, साझा लक्ष्य र भावनालाई सम्बोधन गर्ने गरी अझै गतिशीलका साथ अगाडि बढ्ने एउटा वातावरण, यो त्यो खाले ऊर्जा आजको साधारण सभाले प्राप्त गर्नेछ भन्ने आशा र अपेक्षा साथ म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। पक्कै पनि सञ्चार सहकारी मात्रै नभएर आज देशभरिका सहकारीहरू तपाईँको चाहिँ ढङ्गले सहकारीप्रति मान्छेले हेर्ने दृष्टिकोण, सहकारीप्रति मान्छेहरूको एउटा आरोप प्रत्यारोप, सहकारीप्रति मान्छेहरूको तपाईँको चाहिँ प्रहार, यो दुईवटा कोणबाट भइरहेको छ। एउटा तपाईँको चाहिँ सहकारीलाई प्रयोग गरेर छिटोभन्दा छिटो नाफा कमाउन चाहने, धनी बन्न चाहने एउटा क्रिप्टोक्रेसी भन्छ, जसलाई के भनेदेखि हरेक मान्छेहरू, व्यक्तिहरू आज व्यक्तिगत स्वार्थमा, व्यक्तिगत तपाईँको चाहिँ नाफामा, मुनाफामा, व्यक्तिगत धन आर्जनमा मान्छेहरू बढी केन्द्रित हुँदाखेरि उसले आफूलाई मात्रै केन्द्रित राख्ने खाले के अरे व्यापार व्यवसायदेखि त्यो खाले प्रवृत्तिले गर्दा मान्छेहरू आज गाँजिएका छन्। त्यो प्रवृत्तिले गर्दाखेरि आज मान्छेले सहकारीलाई प्रयोग गरेर सहकारीमाथि गलत नियत राखेर जसरी मान्छेले सहकारीलाई दुरुपयोग गरिएका छन्, जसले सहकारीलाई त्यही प्रवृत्तिबाट प्रभाव भएको छ भने अर्को तपाईँको सहकारी आन्दोलन भनेको सामूहिक भावना, सामूहिक कोषहरू, सामूहिक आर्थिक नीति, एउटा सामूहिक र सामुदायिक आर्थिक विकासको निम्ति देख्ने साझा सपनालाई सम्बोधन गर्ने एउटा साझा खाले एउटा थलो भएको हिसाबले यो सामूहिक सामुदायिक भावनालाई कमजोर पारेर व्यक्तिहरूले आफ्नो व्यक्तिगत भावनालाई बलियो गराउने निम्ति यो पुँजीवाद भनेको तपाईँको चाहिँ के भनेदेखि छिटोभन्दा छिटो अथवा निश्चित व्यक्तिले हरेक सम्बन्ध हरेक तपाईँको चाहिँ के अरे विषयवस्तुहरूलाई पुँजीसँग नाफासँग केन्द्रित गर्ने पनि समय भएकोले मान्छेहरूले के भनेदेखि आफूलाई त्यो नाफामा मुनाफासँग आफूलाई पुँजीगत व्यक्तिगत स्वार्थसँग जोड्ने स्थितिमा चाहिँ यो सामूहिक भावना, सामूहिक अर्थ व्यवस्थामाथि प्रहार गर्ने एउटा प्रवृत्ति कोणबाट पनि सहकारीमाथि प्रहार भइरहेको छ। र पनि मलाई लाग्छ हामी जति छौँ जहाँ छौँ हामीले के भने सामूहिक भावना, सामूहिक अर्थव्यवस्था, सामूहिक सोच, सामूहिक एउटा आर्थिक नीतिहरूलाई प्रोत्साहन गर्ने खाले कार्यक्रमहरू, त्यो खाले संस्थाहरू, त्यो खाले प्लेटफर्महरूलाई जगेर्ना गर्ने कुरा, त्यसलाई प्रोत्साहन गर्ने कुरा, त्यसलाई वृद्धि विकासमा लाने कुरा, त्यो मार्फत आम रूपमा तपाईँ चाहिँ जुन हामी पेसागत हिसाबले हामी यो सहकारी धादिङ सञ्चार सहकारीमा छौँ, अरू पेसागत हिसाबले कोही कृषिमा हुनुहुन्छ, कोही तपाईँको चाहिँ स्वास्थ्य सहकारीमा हुनुहोला, कोही तपाईँको चाहिँ तरकारी फलफुलमा हुनुहुन्छ, यसरी तपाईँको चाहिँ आफ्नो उद्देश्य अनुसारको चाहिँ कोही बचत ऋणका तपाईँ चाहिँ काम मार्फत चाहिँ ढङ्गले आफ्नो तपाईँ चाहिँ उत्पादनलाई, उद्यमशीलतालाई, आफ्नो व्यावसायिक व्यावहारिक समस्या टारेर तपाईँको चाहिँ बचत गर्ने बानीको विकास भइरहेको छ। त्यसले सामूहिक रूपमा सामूहिक आर्थिक एउटा व्यवस्थाका निम्ति जुन ढङ्गले सहकारी आन्दोलन अगाडि बढिरहेको छ, यसलाई मलाई लाग्छ सञ्चारको क्षेत्रबाट यसलाई झन् बढी प्रोत्साहन गर्ने कुरा, यसलाई जगेर्ना गर्ने कुरा र सञ्चार क्षेत्रले सामूहिक र एउटा सहकारी आन्दोलनलाई बलियो बनाउने गरी तपाईँको चाहिँ बढी छलफल बहस अन्तर्क्रिया गर्ने कुरा, यस्ता मुद्दालाई उठाउने कुरा र यो सहकारीभित्र भएका कतिपय गलत मनसाय राखेर, गलत नियत राखेर कतिपय पात्रहरू, व्यक्तिहरू सहकारी आन्दोलनप्रति प्रहार गर्ने कुराहरू यसलाई दुरुपयोग गर्न खोज्ने प्रवृत्तिलाई पनि तपाईँहरूको मिडियाले, तपाईँहरूको सञ्चार गृहले त्यसलाई फेरि के बिस्तारै त्यसलाई नङ्ग्याउने कुरा, त्यो प्रवृत्ति र त्यो आक्रमणबाट मूल रूपमा सहकारी आन्दोलनलाई जगाउने कुरामा पनि तपाईँहरूको भूमिका रहनु जरुरी छ। त्यसका निमित्त मलाई लाग्छ आजको जुन धादिङ संचार सहकारी संस्था लिमिटेडको यो 11औं साधारण सभाले मलाई लाग्छ तपाईँहरूले देख्नुभएको साझा विभिन्न कार्यक्रमहरू तपाईँहरूले सोच्नु भएको छ आगामी दिनमा त्यहाँले कार्यक्रमहरू निमित्त मलाई लाग्छ त्यो ठुलो कुरा होइन। त्यो कार्यक्रमहरू तपाईँले सञ्चालन गर्ने तालिमहरू, तपाईँले के विभिन्न ढङ्गले गर्न खोज्ने कार्यक्रमहरू के भने सानो कार्यक्रम अथवा तपाईँले देख्ने यो यी के तपाईँको आफ्नो शेयर सदस्यलाई सञ्चालन गर्ने ती खाले तालिम लगायतका विविध तपाईँले देख्ने एउटा साझा कार्यक्रममा हामी जस्तो स्थानीय सरकार, स्थानीय तहहरू, स्थानीय निकायले तपाईँले के भनेदेखि विभिन्न पालिकासँग जसरी तपाईँले कार्यक्रम गरिरहनु भएको छ, भोलि दिनमा पनि यो सहकारीले त्यो सामूहिक रूपमा तपाईँले के भनेदेखि त्यो भावनालाई सम्बोधन गर्ने गरी, त्यो क्षमता वृद्धि अभिवृद्धि गर्ने गरी त्यसलाई कार्यक्रम बनाएर आउँदाखेरि सहकारी गर्ने वातावरण बन्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि पनि तपाईँहरूको त्यो खाले साझा उद्देश्य र तपाईँहरूको समग्र सहकारीको उन्नति प्रगतिका निमित्त स्थानीय सरकारको क्षेत्रबाट विभिन्न पाटोबाट हामी सहकार्य गर्नेछौँ, सहयोग गर्नेछौँ। मैले यो विषयवस्तु राख्दै तपाईँहरूको 11औं साधारण सभामा म संस्थाको उन्नति प्रगतिसहित धादिङ जिल्लामा जुन सहकारी सञ्चार गृह र विभिन्न कोणबाट विभिन्न व्यक्तिहरूले तपाईँहरू विभिन्न सञ्चार गृहमा आबद्ध हुनुहुन्छ र पनि विभिन्न सञ्चार गृहमा आबद्ध हुँदाहुँदै पनि फेरि तपाईँले फेरि साझा रूपमा एउटा संस्था सञ्चार एउटा जुन संस्था बनाउनु भएको छ त्यो मार्फत पनि तपाईँहरूको त्यो सञ्चार के अरे एउटा तपाईँको चाहिँ संस्था मार्फत पनि केही तपाईँ चाहिँ सञ्चारसँग जोडिएका कार्यक्रमहरू, सञ्चारसँग जोडिने केही तपाईँको चाहिँ विषयवस्तुहरू आउने वातावरणका निम्ति तपाईँहरू त्यो खाले आउने वातावरण बनोस्। मैले यिनै विषयवस्तु सायद तपाईँहरूको यस 11औं साधारण सभाको म पुनः सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई मैले केही समयको अर्को नगरपालिकाको र जिल्ला प्रशासन कार्यालयको संयोजनमा अहिले तपाईँको चाहिँ नगर धादिङ बेसी बजार व्यवस्थाको सभामा अन्तर्क्रिया कार्यक्रम सरकारवालासँग भइरहेको छ नगरपालिकाको हलमा। मैले त्यसमा पनि त्यो सरकारवालाहरूको विषयवस्तुलाई सुन्नका निमित्त उहाँहरूको विषयवस्तुहरूसँग छलफल गर्नका निमित्त अलि बढी समयको चाप भएको हिसाबले यहाँहरूको समय मैले भनेदेखि चाहिँ सबैको विषयवस्तु र भावना सुन्न भनेदेखि नसकेमा यहाँहरूप्रति क्षमा प्रार्थी हुँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
यस संस्थाको कोषाध्यक्ष पदमा निर्वाचित गरी जिम्मेवारी प्रदान गर्नुभयो। तत्पश्चात मैले आफ्नो जिम्मेवारी वहनको सिलसिलामा हाम्रा सञ्चालक समितिका पदाधिकारी साथीहरू, संस्थाका सल्लाहकारज्यूहरूको सल्लाह सुझाव बमोजिम आर्थिक कार्य सम्पादन गर्दै आइरहेको बेहोरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। संस्थाको उन्नति र प्रगतिको लागि विभिन्न आर्थिक कार्यक्रम सञ्चालन हुने र त्यसमाथि मेरो क्षमताले भ्याएसम्म संस्थाका अध्यक्ष, लेखा समिति, सेयर सदस्यहरूले दिनुभएका आर्थिक सुझावलाई मध्यनजर गरी कोषाध्यक्षको हैसियतले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। सहकारीको सिद्धान्त अनुसार राखिने चार खाता तथा बिल भौचरमाथि समय समयमा निगरानी राख्ने, नियमन गर्ने गरेको सेयर सदस्यज्यूहरूलाई जानकारी गराउँदछु। हालसम्म संस्थाको आर्थिक अपचलन र हिनामिना नरहेको यस गरिमामय सभा मार्फत सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। संस्थाको आर्थिक पक्ष नै संस्थाको मेरुदण्डको रूपमा रहेकोले आजको मितिसम्म भएका नाघेका सम्पूर्ण ऋण यथाशक्य छिटो छरितोपूर्वक असुल उपर गर्नका लागि सम्पूर्ण सेयर सदस्यहरूमा विशेष अनुरोध गर्दछु। अध्यक्षज्यू, अब म यस सम्मानित वार्षिक साधारण सभामा कोषाध्यक्षको हैसियतले आर्थिक वर्ष 2080-81 मा रजिस्ट्रार लेखा परीक्षकद्वारा प्रमाणित गरेको लेखा परीक्षण प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
त्यो हात हातमै छ।
र यो चाहिँ तपाईँहरूको हात हातमै छ। यो बुक हामीले तपाईँहरूलाई हात हातमै प्रदान गरेका छौँ। यो सबै पढेर भ्याइन्न, समयको पाबन्दीलाई पनि अलिकति ख्याल राख्दै यो तपाईँहरूले हेर्नु र म बाँकी
अब अनुमानित आय अनुमानित आय व्यय कुन थियो त्यो चाहिँ पढ्नु।
पढ्न चाहन्छु है। बाँकी त्यो सबैले हेर्नुहोला र अन्तमा तपाईँको सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छु। अन्तमा यस धादिङ संचार सहकारी संस्थाको आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण तथा आर्थिक वर्ष 2081-82 को प्रस्तावित अनुमानित आय व्यय पेश गर्ने क्रममा सुझबुझका साथ रचनात्मक सल्लाह दिन सक्रिय सहभागिता जनाउनुहुने सेयर सदस्य, लेखा समितिका संयोजक।
कार्यक्रम विवरण चाहिँ पढ्नु। यो चाहिँ छोड्नु, यो चाहिँ 81-82को प्रस्तावित कार्यक्रम चाहिँ
ए सरी, मैले यो
हात हातमा छ, गर्नुपर्ने पढ्नुपर्ने।
आदरणीय अध्यक्ष तथा उपस्थित सेयर सदस्यज्यूहरू, लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत पश्चात यस संस्थाको आर्थिक वर्ष 2081-82 को लागि महासचिवको प्रस्तावित कार्यक्रम अनुसारको अनुमानित आय व्यय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
के हो के गर्न खोजिरहेको थाहा हुनु पऱ्यो नि त मान्छेलाई।
खर्चको विवरण छ, कर सेवा अपडेट रकम 50,000 छ अनुमानित। त्यसै गरी प्रोत्साहन पुरस्कारमा 5,000 छ।
त्यसै गरी क्षमता अभिवृद्धि तालिममा अनुमानित 20,000, सहकारी शिक्षा तालिम गोष्ठी सेमिनार लगायतमा अनुमानित 3 लाख रहेको छ। पत्रकार क्षमता अभिवृद्धि तालिममा अनुमानित 50,000, शेयर सदस्य स्वास्थ्य भेटघाट 15,000, लेखा परीक्षण खर्च 5,000, कर्मचारी तलब 1,20,000, अध्ययन अवलोकन 50,000, वनभोज कार्यक्रम 50,000। यस आर्थिक वर्षको चाहिँ 46,100 र अनुमानित अब आगामी आर्थिक वर्षको लागि चाहिँ 50,000। त्यस्तै पत्र पत्रिका तथा पुस्तक अनुमानित 1,000, साधारण सभा खर्चतर्फ यस आर्थिक वर्षमा 1,200 र अनुमानित 5,000, विविधमा अनुमानित 15,000 र जम्मा खर्च यस आर्थिक वर्षमा 52,300 र अनुमानित 81-82को 68,600,
6,86,000।
ए माफ गर्नु, 6,86,000। त्यस्तै गरी नाफा अनुमानित 13,000 र जम्मा 6,99,000। त्यस्तै गरी आम्दानी विवरणतर्फ म प्रस्तुत गर्न चाहन्छु। सदस्य प्रवेश शुल्कतर्फ यस आर्थिक वर्षमा 800 र आगामी आर्थिक वर्षको अनुमानित 1,500, सेवा शुल्क आगामी आर्थिक वर्षको लागि अनुमानित 5,000 र अन्य आम्दानीतर्फ आगामी आर्थिक वर्षको लागि 10,500 र अन्य निकायबाट सहयोग र अन्य कार्यक्रमबाट आम्दानी अनुमानित 6,99,000 र जम्मा 6,86,000, त्यसमा 13,000 6 भ्याट गरेर 6,99,000। अन्तमा यस धादिङ सञ्चार सहकारी संस्थाको आर्थिक वर्ष 2080-81को आय व्यय विवरण तथा आर्थिक वर्ष 2081-82 प्रस्तावित अनुमानित आय व्यय पेश गर्ने क्रममा सुझबुझका साथ रचनात्मक सल्लाह दिन सक्रिय सहभागिता जनाउने सेयर सदस्य, लेखा समितिका संयोजक लगायत उपस्थित सेयर सदस्य तथा यस कार्यक्रम बनाउन सहयोग पुर्याउनुहुने अध्यक्षज्यू लगायत अन्य पदाधिकारी साथीहरूमा समेत पुनः धन्यवाद व्यक्त गर्दै सुझावसहित पास गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
म सुवेद शेख सन्तोष राज श्रेष्ठ संयोजक तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस धादिङ सहकारी संस्था 11औं वार्षिक साधारण सभा तथा 11औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, यस संस्थाका सञ्चालक समिति पदाधिकारीज्यूहरू एवं संस्थालाई अटल बाटो, असल बाटो देखाउनु हुने संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, सबैमा लेखा समितिको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, यस धादिङ सहकारी संस्थाको आज 10औं वार्षिक साधारण पुरा गरी 11 वर्षमा प्रवेश गरेको साधारण सभामा आइपुग्दा यस संस्थाले संस्थागत विकास क्रममा विभिन्न आरोह अवरोह पार गर्दै संस्थालाई यहाँसम्म ल्याइ पुर्याइदिनु हुने संस्थाका आदरणीय अध्यक्षज्यूहरू प्रति लेखा समितिको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै हाम्रो यो धादिङ सहकारी संस्था जिल्लाभरिका पत्रकार साथीहरूको साझा सहकारी हो। सहकारी संस्थाको नवनिर्वाचित सञ्चालक समिति आइसकेपछि हालसम्म निष्क्रिय जस्तो देखिएको सहकारीलाई चलायमान बनाउन खोजिएको देखिन्छ। सञ्चालक समितिका पदाधिकारी र सदस्यज्यूहरू सहकारीको सम्पूर्ण निर्णयहरूमा एकरूपता भएको पाइयो। संस्थाको हर हिसाब चुस्त दुरुस्त राखेको पाइयो। साधारण सभाले दिएको अख्तियारी अनुसार भाका नागेका ऋण उठाउनको लागि पहल गरेको देखियो। यस आवामा पनि भाका नागेको ऋण उठाउनको लागि गर्नुपर्ने देखिन्छ। कार्यालयको कर्मचारीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। नियमित बचतको सुरुवात भएको देखिएको छ, तर पनि अन्य शेयर सदस्यहरूलाई पनि यस नियमित बचत गर्ने बानी प्रोत्साहन गर्नुपर्ने देखिन्छ। लेखाको तर्फको समिति तर्फबाट यस आवाबाट नियमित बिल भरपाई खाता पत्ता राम्रोसँग हेर्ने र यस गरिमामय साधारण सभाको लेखा परिक्षण समितिको तर्फबाट प्रतियोगिता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
म धेरै कुरा बोल्न चाहन्न। धादिङ सञ्चार सहकारी संस्था लिमिटेड यसभन्दा अगाडि निष्क्रिय थियो, अहिले जुर्मुराएको छ, जुरुक्क उठेको छ र आगामी दिनमा धादिङ सञ्चार सहकारी संस्थाले धादिङका सबै पत्रकारहरूलाई समेट्दै अगाडि बढ्छ भन्ने मलाई लागेको छ। अब सञ्चार सहकारी के हो, सहकारी के हो, अनि यो सहकारीको महत्त्व उद्देश्यको बारेमा यहाँहरूलाई थाहा छँदैछ। यही सञ्चार सहकारीमा आबद्ध हुनुहुन्छ, अन्य सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ। सहकारी संस्थाहरूले के के गर्छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू पनि यहाँहरूलाई विदितै छ। अब चौतारी सञ्चार सहकारी संस्थाको नामबाट सुरु भएको र पछि धादिङ सञ्चार सहकारी संस्था भएको यो धादिङ सञ्चार सहकारी संस्थाको चाहिँ अहिले पछिल्लो समय नियमित बचत पनि हुँदै गरेको अनि भाका नागेका ऋणहरू पनि उठ्दै गरेको, यसै गरी बैठक नियमित रूपमा सञ्चालन हुँदै गरेको र आगामी दिनमा यो जुन बैंकिङ प्रणालीमा चाहिँ यो आम्दानी खर्चको विवरण राख्ने भन्ने जुन उद्घोष भएको छ, जुन प्रतिबद्धता भएको छ, यसप्रति हामी एकदमै खुसी छौँ। एकदमै खुसी लागेको छ यो प्रतिबद्धताको कारणले। अब बिस्तारै धादिङ सञ्चार सहकारी चाहिँ जुर्मुराउँछ, आशाका किरणहरू चाहिँ छोरिएको छ है जस्तो मलाई लागेको छ। 67 जना सेयर सदस्य हुनुहुन्छ, 2,13,000को सेयर पुँजी छ, केही ऋणहरू अझै उठाउन बाँकी छ र यसमा उहाँहरू सक्रियतापूर्वक लाग्नुहुन्छ भन्ने मैले आशा गरेको छु। केही दिन अघिदेखि यसै धादिङ सञ्चार सहकारीको महासचिवज्यू र म सँगै थियौँ 2-4 दिन अगाडिदेखि र यही सञ्चार सहकारीको विषयमा उहाँहरू बिचमा भइरहेको कुराकानी, उहाँहरूको बिचमा भइरहेको संवाद चाहिँ एकदमै महत्त्वपूर्ण थियो। यो सञ्चार सहकारीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, यो साधारण सभा कसरी सम्पन्न गर्ने भन्ने विषयमा यो संवाद चाहिँ निरन्तर जारी रहोस् भन्न चाहन्छु। अनि सहकार्य पनि गरिरहनुहोला, विभिन्न सङ्घ संस्थाहरूसँग गरिरहनुहोला। अघि प्रमुख अतिथिज्यूले पनि यो सहकार्यको लागि आह्वान पनि गरिसक्नु भएको छ। आगामी आर्थिक वर्षमा 6,99,000 करिब 7 लाखको अनुमानित आय व्यय छ। विभिन्न कार्यक्रमहरू छ, महत्त्वाकांक्षी कार्यक्रमहरू छ। सुरुमा यो साधारण सभा गरेर जुन कार्यक्रमहरू प्रस्तुत गरिएको छ, योजनाहरू प्रस्तुत गरिएको छ, यो योजनाहरू पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु। र पत्रकार महासङ्घको तर्फबाट, हाम्रो तर्फबाट गर्नुपर्ने विभिन्न सहयोगहरू, सहकार्यहरू जारी रहन्छ। म यसै धादिङ सञ्चार सहकारी संस्थाको पनि सदस्य नै छु। हामी निरन्तर रूपमा सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामीले 10औं साधारण सभा ससामा गरेका थियौँ। त्यही साधारण सभामा नेतृत्व पनि परिवर्तन भएको थियो। त्यो बेलासम्म यो सहकारी संस्थाको नेतृत्व मैले गरिरहेको र अहिले नयाँ नेतृत्व आएपछिको यो पहिलो साधारण सभा हो। यो साधारण सभामा हामी आइपुग्दाखेरि कसरी आउँछौँ होला, नयाँ नेतृत्वले कसरी काम गर्छ होला भन्ने अलिअलि कता कता मनमा पनि लागिरहेको थियो। नयाँ एकदम जोसिलो साथीहरू यो चाहिँ नेतृत्वमा आउनु भएको थियो। पक्कै पनि जोसिलो ढङ्गले यो सहकारी अगाडि बढ्छ होला भन्ने अपेक्षा थियो, तर कसरी अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ नियमित नआएको भएर अलिअलि अलिअलि कन्फ्युजन पनि भइरहेको थियो। आज हातमा यो चाहिँ प्रतिवेदन हेर्दाखेरि साँच्चै नयाँ नेतृत्व, युवा नेतृत्व भनेको अलिअलि फरक हिसाबले सोच्ने, नयाँ हिसाबले सोच्ने नै हुन्छ भन्ने देखाएको छ। म यो नयाँ कार्य समितिलाई म बधाई पनि भन्न चाहन्छु। यो शुभ बिहानले दिनको सङ्केत गर्छ भने जस्तै तपाईँहरूको यो प्रतिवेदनले यो कार्यकाललाई पूर्ण रूपमा चाहिँ सफल बनाउनेछ। एकदमै परिवर्तनका लागि तपाईँले काम गर्नुहुनेछ, सहकारीलाई अझै अगाडि बढाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अघि पत्रकार महासङ्घको सचिवले भन्नुभएको थियो सहकारीको उद्देश्य के हो, सहकारी किन खुल्यो, हामी यहाँसम्म कसरी आइपुग्यौँ भन्ने विषयमा आज त्यति धेरै भनिरहनु पर्दैन। दुईटा कारणले भनिरहनु पर्दैन। एउटा कुरा त तपाईँहरू आफै जान्ने हुनुहुन्छ, अर्को कुरा तपाईँले जति बुझ्नु भएको छ मैले पनि त्यति बुझेँ भन्ने कुरा गएको छ है। किनभने हामी यहाँबाट सिक्दै पनि छौँ नि त, होइन? यो सहकारीबाट हामी सिक्दै पनि छौँ। यो सहकारीको एउटै मात्रै उद्देश्य, सबैभन्दा महत्त्वपूर्ण उद्देश्य के हो भने हामीले यहाँ धेरै बचत गर्छौँ, होइन? पछि यो बचत गरेको पैसालाई हामी धेरै चाहिँ सदुपयोग गरेर अरू अरू आर्थिक लाभ गर्छौँ भन्ने भन्दा पनि हामी पत्रकारितामा छौँ, जुनसुकै बेला पनि हामीलाई अप्ठ्यारो पर्न सक्छ। पत्रकारितामा लागेका मान्छेहरूलाई पर्ने अप्ठ्यारो कहिलेकाहीँ सानो सानो कुराले पनि गर्जो टार्नु पर्ने हुन्छ। थोरै थोरै रकमको पनि कहिलेकाहीँ अभाव हुन्छ। त्यो अभावको गर्जो टार्नका लागि पनि यो सहकारीले काम गरोस् भन्ने उद्देश्यले यो सहकारीको स्थापना भएको हो र त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। बिचमा केही समय कोभिड जस्ता विविध कारणले गर्दाखेरि सहकारी अलिअलि सुस्ताएको थियो, बचतकर्ताहरूको नियमित बचत भएको थिएन, होइन? अघि यहाँ प्रतिवेदनमा उल्लेख भएको छ बचतहरू अब नियमित हुन थाल्यो भनेर, होइन? प्रतिवेदनमा जति उल्लेख भएको छ त्यति बचतले निरन्तरता पाएको छैन, मलाई थाहा छ, होइन?
तर म चाहन्छु अब योभन्दा पछाडि बचतले अझै निरन्तरता पाओस्, सबै साथीहरूले बचतकर्ताहरूले नियमित बचत गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धेरैजनाको धेरै सुन्ने पनि अहिले धैर्यता छैन, मलाई थाहा छ। धेरैजनाको सुन्ने धैर्यता नभएको हुनाले म अन्तिममा एउटा महत्त्वपूर्ण कुरा मलाई लागेको के भन्छु भने यो सहकारीले अरू धेरै कुरा गरोस् या नगरोस्, कम्तीमा हामी वर्षको एकपटक पत्रकारितामै लागेका, जिल्लामै बसेर पत्रकारिता गरिरहेका मान्छेहरू यो सहकारीको सेयर सदस्य भएको हुनाले कम्तीमा पनि हामी वर्षको एकचोटि यहाँ भेट हुन्छौँ। यहाँबाट केही न केही कुरा हामी नयाँ सिक्न सक्छौँ। हाम्रो दैनिक जीवनमा दैनिक समाचार लेखनका लागि यो हाम्रो लागि उपयोगी हुनसक्छ। हामी यही साथीहरूका बिचमा सहकार्य गर्न सक्छौँ, आफ्ना भावना साट्न सक्छौँ, होइन? हाम्रो दैनिकी कसरी चलिरहेको छ भन्ने कुरा पनि कम्तीमा साट्न सक्छौँ। त्यो हिसाबले पनि यो धादिङ सञ्चार सहकारी हाम्रा लागि असाध्यै महत्त्वपूर्ण छ। यो सहकारी हाम्रो हो, मेरो हो भन्ने कुराको भावना हामी सबै सेयर सदस्यले बोकेर अगाडि बढौँ। तपाईँहरू सबैजनाका लागि म यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैजना सक्रिय रूपमा यो सहकारीमा लागिरहनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल, जय सहकारी।
सहकारी संस्थाको विषयमा मैले तपाईँहरूलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू कुनै न कुनै हिसाबले सहकारी संस्थामा नजोडिएका कोही साथीहरू पनि हुनुहुन्न होला। हिजो मात्रै यो कार्यक्रमलाई अध्यक्षज्यूले ग्रुपमा निम्ता गर्दाखेरि सीताराम सरले त्यहाँ एउटा कमेन्ट पनि लेख्नु भएको थियो, सबै साथीहरू सहभागी हौँ, यो त्यति बेला चौतारी सञ्चार सहकारी संस्थाको नामबाट सुरु भयो भनेर थोरै इङ्गित पनि गर्नुभएको थियो। सहकारी संस्था स्थापना गर्दाको केही पृष्ठभूमिहरू अलिक फरक पनि थियो, त्यो त्यति बेलाको समयको माग थियो भनौँ न। तर पछि हामीले यसलाई यो विशुद्ध धादिङमा क्रियाशील पत्रकार साथीहरूको सहकारी संस्था बनाउँ भन्नेमा हाम्रो कमिटमेन्ट भएर हामी साझा सहकारीको रूपमा यसलाई अगाडि बढाएका छौँ। अब सहकारी त सहकारी मापदण्ड अनुसार व्यवस्थित हिसाबले चल्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। तर हेर्ने हो भने त्यसैभरका सञ्चार सहकारीमा चाहिँ यो खालको समस्या छ जस्तो मलाई लाग्छ। त्यसमा दुईवटा कुरा रहेछ। एउटा चाहिँ यो सञ्चार सहकारी किन बन्यो भन्दाखेरि त्यसको विशिष्ट उद्देश्य भनेर चाहिँ त्यसले सञ्चार माध्यम सञ्चालन गर्ने भन्नेमा केन्द्रित भयो र अधिकांश सञ्चार सहकारी संस्थाहरूले रेडियो चलाए, टिभी चलाए, होइन, छापाखाना खोले, पत्रपत्रिका चलाए, अनि ठुलो समय जति चाहिँ समय र लगानी जति चाहिँ त्यो संस्थाहरूमा लगानी भयो। सहकारी त्यो मातृ संस्था चाहिँ जहिले पनि छायामा पऱ्यो। अहिले पनि म एउटा सहकारी संस्थाले चलाएको रेडियोको स्टेसन म्यानेजर छु। सहकारीभन्दा मेरो रेडियो अगाडि छ, सहकारी पछाडि छ, होइन? नेरले त्यो व्यवस्थापन हेर्छ रेडियो बिहानी, शहीद स्मृति सञ्चार सहकारी भन्दा रेडियो अगाडि छ, सहकारी पछाडि छ। त्यो भएले गर्दाखेरि पनि अधिकांश यो सञ्चार सहकारी संस्थाहरू चाहिँ थोरै समस्यामा रहे। तर हामीले स्थापना गरेको सञ्चार सहकारी संस्थाको पहिलो उद्देश्य भने चाहिँ यसमा आबद्ध भएका सेयर सदस्यहरूको आर्थिक उपार्जनको क्षेत्रमा मात्रै केन्द्रित हो र साइडमा भोलि सक्यो भने संस्था धनी भयो भने अथवा टिम मिल्यो भने अरू साइडमा अरू संस्थाहरू सञ्चालन गरौँला भन्ने हाम्रो थियो। त्यति हुँदाहुँदै पनि सहकारी संस्थाहरू हामीले अलिक सोचे जस्तो सुरुका केही वर्ष चले अनि बिचमा अब केही समस्या पऱ्यो, अहिले फेरि हामीले यसलाई पुनर्ताजित गरेर अगाडि लान लागिरहेको छौँ। यद्यपि अब यो कार्यक्रममा धेरै सहकारी सेयर सदस्य साथीहरू उपस्थित हुनु पनि पर्ने थियो, तर यो चाहिँ कहीँ न कहीँ फेरि अहिले पत्रकार महासङ्घको सदस्यता शुद्धिकरणसँग पनि जोडिएको विषय जस्तो लाग्छ। हामीले चाहिँ के भनेको थियौँ भने अब पत्रकार महासङ्घको सदस्य भएका र पत्रकारिता गरेका साथीहरू चाहिँ यसको सेयर सदस्य हुने, यसको सेयर किन्ने र कारोबारमा सहभागी हुने भनेको थियौँ। अब अहिले पछिल्लो समय धेरै साथीहरू पत्रकारिताबाट बाहिर पनि हुनुभयो अनि ती साथीहरूसँग दैनिक हाम्रो एट्याचमेन्ट पनि कम भयो। अर्को अहिले सदस्यता शुद्धिकरणको कारणले मेरो महासङ्घको सदस्यता त जाँदैछ, यो सहकारी के भइरहनुपर्छ र भन्ने पनि भयो, होइन? यो केही केही कारणहरूले गर्दाखेरि हामीमा थोरै समस्याहरू आएको छ। तर अहिले पछिल्लो समय सहकारी भनेको हाम्रो लागि असाध्यै आवश्यक विषयवस्तु चाहिँ हो। हामी अहिले अब क्यामेरा बोकेर हिँड्नुपर्छ, ट्राइपोड बोकेर हिँड्नुपर्छ, मोबाइल चाहिन्छ, ल्यापटप चाहिन्छ। हाम्रो सञ्चार माध्यमको लागि चाहिने हामीले आफैले सेल्फ हिसाबले गर्नुपर्ने धेरै इक्विपमेन्टहरू आवश्यक पर्छ। तर हामी आफ्नै कमाइले आफ्नो हामीसँग अहिले गोजीमा भएको पैसाले त्यो व्यवस्थापन गर्न सक्दैनौँ भने कम्तीमा सर्टेन अवधिका लागि सहकारी संस्थाबाट लोनको रूपमा लिउँ, न्यून ब्याज दरमा त्यसलाई प्रवाह गरौँ, त्यसले सामग्रीहरू किनौँ अनि आफ्नो व्यापार व्यवसाय गरौँ र त्यो ऋण पनि तिरौँ भन्ने हिसाबले यो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण विषयवस्तु हो। हामीले त्यो गर्दै आइरहेको पनि छौँ। अब यतिको साथीहरूको बिचमा लुकाउनु पर्दैन, त्यो गर्दा गर्दै पनि हाम्रो केही ऋणहरू केही समस्यामा पनि छन् होइन। अब केही साथीहरू हिजो एउटा कालखण्ड परिस्थितिले गर्दाखेरि यसको सेयर सदस्य बन्नुभयो, डे बाई डे पत्रकारितामा पनि हुनु भएन। अब उहाँहरूले नै लोन पनि लैजानुभयो अनि उहाँहरू अहिले हामीबाट टाढा हुनुभयो, उहाँहरूसँग हाम्रो दैनिक भेटघाट छैन। अनि समयमा त्यो लोन नतिर्दाखेरि फलानले नतिर्यो भने मैले किन तिर्नुपर्ने भन्ने अर्कोलाई पनि त्यो खालको हिगो बस्ने, यस्तै यस्तै विविध कारणहरूले गर्दाखेरि हाम्रो केही ऋणहरू हामी आफैले जम्मा गरेका पैसाहरू हामीले धेरै सङ्घ संस्थाहरूसँग चाहिँ कार्यक्रमहरू गर्ने भनेर होइन, तालिमहरू गर्ने भनेर, पुस्तकहरू प्रकाशन गर्ने भनेर, विभिन्न क्षेत्रमा काम गर्ने भनेर पैसाहरू लिएर आएर त्यसबाट केही बचाएका पैसाहरू पनि त्यस्तो ठाउँमा गएर हाम्रो फसेको अवस्था छ। अब हामी सबै एकमत भयौँ भने, सबै एक ठाउँमा रह्यौँ भने ती हाम्रो अहिले फसेर बसेका लोनहरू पनि हामीले उठाउन सक्छौँ र यसलाई अब हामीले एकदम चलायमान बनाएर अगाडि लान सक्यौँ भने केही कालखण्डमा अब एउटा दुर्घटना भयो भन्ने हिसाबले पनि त्यसलाई सम्झेर ती चिजहरूलाई चाहिँ पर गरेर भएका साथीहरूको बिचमा त्यसलाई व्यवस्थित रूपले अगाडि बढाउन सकिन्छ। त्यसको लागि म सबै साथीहरूसँग हार्दिक आग्रह पनि गर्छु। पत्रकार महासङ्घकै सचिवालयमा यसको कार्यालय पनि छ। यसको व्यवस्थापकीय हिसाबले हामीले पहिला पनि दुईटै संस्थाले महासङ्घ र सहकारीले मिलाएर एकजना कर्मचारी राखेर यसलाई व्यवस्थित पनि बनाएका थियौँ। पछि सहकारी पनि व्यवस्थित भएन अनि नभइसके पछाडि अब एउटाले मात्रै व्यवहार किन बेहोर्ने भन्ने हिसाबले पनि स्टाफहरू नहुँदाखेरि महासङ्घको गतिविधिहरू पनि केही पछाडि परेको जस्तो छ। यसलाई फेरि पुनर्ताजगी गरौँ होइन, व्यवस्थित ढङ्गले अगाडि बढाउँ, सबै साथीहरूको यसमा सक्रिय सहभागिता रहोस्, नियमित बचत गर्ने बानी हामीले फेरि सुरुवात गरौँ, लोन लिने र समयमा तिर्ने बानीको हामीले विकास गरौँ। त्यो भयो भने मात्रै हाम्रो संस्था चलायमान हुन्छ। यसको लागि यो संस्थालाई अगाडि बढाउनको लागि पत्रकार महासङ्घको तर्फबाट के गर्नुपर्छ त्यो गर्नको लागि पत्रकार महासङ्घ प्रतिबद्ध रहेको पनि यहाँको बिचमा यो जानकारी गराउँछु, अनुरोध गर्छु। र सबै साथीहरू सक्रिय भएर यो सहकारी संस्थालाई चाहिँ व्यवस्थित बनाएर अगाडि लानको लागि यहाँसँग हार्दिक आग्रह गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
कुनै पनि तहको नेतृत्वमा जानलाई ती नेतृत्वहरूबाट छेकबार लागेको मान्छे म हो। किन भन्दा खरो बोल्नुपर्छ, कहीँ पनि पद पाइँदैन। किन भन्दा जुन बेला मिनराज अध्यक्ष थिए, खेमप्रसाद पाठक अध्यक्ष थिए, अरू उपाध्यक्ष सचिव लगायत 18 जना थिए। हामीले यही हलमा एउटा कार्यक्रम गरेका थियौँ। धादिङ सञ्चार सहकारी संस्थाकै नाममा उहाँहरूको आपत्ति थियो। त्यति बेला धादिङको जिल्ला सहकारी संस्था धादिङ उसको अध्यक्ष नेत्रराज तिमल्सिना हुन्थ्यो। उहाँले एउटा त नामकै बारेमा र अर्को चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ, यो संस्थाले यो चाहिँ प्रारम्भिक सहकारी संस्थाहरूले यस्तो कार्यक्रम गर्ने होइन भनेर उहाँले आपत्ति। मैले भन्नु खोजेको कुरा के हो भने सहकारी हामी अहिले लगभग तपाईँको 45% परिवार चाहिँ सहकारीमा आबद्ध छ र एउटै मान्छे 18वटासम्म सहकारीमा छ। तर सहकारी 18वटामा हुन होइन, हाम्रो अहिलेको नीति अनुसार 20वटामा हुन पाउँछ। किन भन्दा 20वटा चाहिँ केन्द्रीय सङ्घ छ। मैले त्यसको पनि विरोध गरेको थिएँ। सहकारीको प्रकृति तीन किसिमको चाहिन्छ, एउटा उपभोक्ता सहकारी, एउटा उद्यम सहकारी र एउटा बचत सहकारी। र सबै खालका सहकारीहरूले सहकारी भनेकै पैसाको कारोबार गर्नको लागि हो, सबै खालले बचत गर्न पाउँछ भन्ने हिसाबले मैले दुई चार ठाउँमा बोलेका थिएँ। र त्यसको पनि त्यो सहकारीका अगुवाहरू जो हाम्रो धादिङबाटै लाग्ने अगुवाहरूले उहाँहरूले त्यसको पनि विरोध गर्नुभयो। तपाईँलाई उहु सहकारी सुन्नु भएको छ? उहु सहकारी छ नेपालमा, आलु सहकारी छ होइन, यस्ता धेरै खालका सहकारी छन्। र यस्तो खालको चाहिँ धेरै किसिमका 50,000 भन्दा बढी सेयर सदस्य भएका सहकारी पनि छन्। यो सहकारीका विभिन्न छन्। यसले गर्ने कारोबार चाहिँ हाम्रो नजरमा हुनुपर्छ। नाम के राख्यो, काम के गर्यो भन्ने भन्दा पनि उनले गरेका कामहरू प्रभावकारी छन् कि छैनन्, उनले लिएका नीतिहरू प्रभावकारी छन् कि छैनन् भनेर हामीले ध्यान दिनुपर्छ। हामी जो नियमित रूपमा सञ्चार क्षेत्रमा छौँ, दिनदिनै समाचार लेख्छौँ। हामीले लेख्ने समाचार चाहिँ के हो भने आज फलानु सहकारी संस्थाको साधारण सभा सम्पन्न भयो, त्यति नै आउँछ। त्यो भित्र कति कारोबार भयो, कारोबारको किसिम कस्तो थियो, बचत कति थियो, होइन? हामीले बचत भन्ने गर्छौँ, सहकारी भाषामा निक्षेप भन्छौँ त्यसलाई। त्यसले ऋण लगानी कति गर्यो, ऋण असुली कति गर्यो, ब्याज कति कमायो र त्यहाँबाट कति प्रतिशत सेयर सदस्यहरूलाई दियो र कति नाफा गर्यो भन्ने कुराहरू चाहिँ हामीले त्यति तहसम्म खोज्दैनौँ। हामीले त्यो नखोज्नु भनेको चाहिँ सहकारी थाहा पाएको र सहकारीभित्रको कुरा नथाहा पाएको। बद्रीजीले अहिले जे कार्यक्रमहरू यहाँ प्रस्ताव गर्नुभएको छ यो 13वटै पालिकाका लागि काम लाग्छ, 13वटै पालिकाले यसमा लगानी गर्न सक्छन्, होइन? ती खालको एउटा साझा खालको कार्यक्रम बनाएर दुईवटा खालको, एउटा चाहिँ पत्रकारहरूको क्षमता अभिवृद्धिको खालको कार्यक्रम, अर्को चाहिँ त्यहीँकै सहकारीहरूको क्षमता विकासका कार्यक्रमहरू गर्नको लागि स्थानीय तहमा जाने भने अहिले पैसा पाइन्छ। किन भन्दा हामीले जिल्ला विकास समितिबाटै त्यो खालको पैसा लिएर हामीले कार्यक्रम ठुला ठुला कार्यक्रमहरू गरेका थियौँ। अहिले यदि यहाँ दिपकजी यहाँ हुनुहुन्छ, नगरपालिकासँग प्रत्यक्ष संलग्न हुनुहुन्छ। यदि देशमा अहिले जे ठाउँमा जे भद्रगोल छ र स्थानीय सरकारको व्यवस्थामा परेको क्षेत्र भनेको सहकारी हो, अरू सबै व्यवस्थित छन्। त्यहाँ कृषिको छ, महिलाको लागि महिलाका कर्मचारी छन्, त्यो आदिवासी जनजातिको लागि भने बजेट छुट्टिन्छ, सहकारीका लागि भने पैसा छुट्टिन्छ 5 लाख, होइन? जहाँ एउटा बैङ्कले गर्ने भन्दा धेरै काम सहकारीले गरिरहेको छ। त्यसको न नियमन छ, न त्यसको क्षमता अभिवृद्धि छ, न त्यसको सुपरिवेक्षण छ, केही पनि छैन, लथालिङ्ग छ। र यदि यो देशको अर्थतन्त्र बिग्रिनुमा पनि एउटा कारण स्थानीय तहको व्यवस्था हो, होइन? यदि स्थानीय तहले त्यो अथवा प्रदेश तहले अथवा सङ्घीय सरकारले सहकारीले सही तरिकाले निर्देश गर्न सकेको भए नि सहकारीको समस्या आउँदैन थियो। सहकारीमा करोडौँ पैसा बचत गर्न पाइँदैन सहकारीको सिद्धान्त अनुसार। अहिले चाहिँ 1.5 करोड चाहिँ मेरो फलानाले खाइदियो, फलाना सहकारीमा बचत गरेको थिएँ लिएर भाग्यो, 2 करोड 5 करोड भाग्यो भन्छ। त्यो सहकारीको नियमभन्दा विपरीत गरेको पैसा त्यति मात्रै होइन, त्योभन्दा धेरै लगेर सञ्चालक भागे हुन्छ। किन भन्दा सहकारीको नियम भने त सहकारीको सिद्धान्त अनुसार चल्नुपर्छ। त्यसको चाहिँ जसले नियमित कारोबार गर्छ, दैनिक रूपमा बचत गर्छ, उसले ऋण कारोबार गर्छ, अन्त विभिन्न ठाउँबाट देखाउन नमिल्ने पैसा जति सहकारीमा लगेर बचत गर्ने, अनि त्यसको पुष्टि कसरी हुन्छ भन्दा यो टिका टाला दक्षिणा टिको लगाएर 1.5 करोड 3 करोड 5 करोड कसले दिन्छ, होइन? त्यसले गर्दाखेरि यो पैसा अहिलेको आर्थिक अवस्था सङ्कटमा आउनुको पछाडि सहकारीले जुन यो खालको विकृति ल्याएको छ यो सरकारको कमजोरीका कारणले ल्याएको छ, सहकारीको नीति उल्लङ्घन गरेका कारणले ल्याएको छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। किन भन्दा धादिङमा त त्यस्तो समस्या आइसकेको छैन। यद्यपि हाम्रो नजर त्यो क्षेत्रमा परेन भने केही वर्षमा त्यो पनि आउँछ। जस्तो यहाँ ठुला दुईवटा सहकारी, हामीले सहकारी मर्जको एउटा अभियानै चलाएको थियौँ, एकीकरण गर्ने भनेर अभियानै चलाएको थियौँ, एउटा ठुलै कार्यक्रम गरेका थियौँ जिल्लामा, धेरै अभ्यास भए। भैरवी र अर्को भैरवी र उयो अहिले के अरे सारा होइन अर्को स्रोत र भैरवीको पनि छलफल भएको थियो, होइन? अर्को उहाँ बल्छीकोसँग मिलेको छ हिमाल। त्यहाँ चाहिँ के भयो त भन्दा एकजना ऋणी चाहिँ 10जना सहकारी संस्थामा ऋणी रहेछ, र त दुईवटा मर्ज हुने संस्थामै ऋणी रहेछ। उसको धितो मूल्याङ्कन दुइटै ठाउँमा एउटै रहेछ। धितो मूल्याङ्कन नपुग्ने भएको कारणले त्यस्ता चाहिँ धेरै समस्या हुन सक्छन् भनेर यी दुईवटा सहकारी एकीकरण हुन सकेन। धेरै पटक छलफल भए, केही समाचार मैले पनि लेखेका थिएँ त्यही विषयमा, होइन? हो, त्यसले गर्दाखेरि अहिलेको भद्रगोलको अवस्थामा चाहिँ हामी भित्र छिर्नुपर्छ समाचार लेख्ने हिसाबले। र अर्को सहकारीका हिसाबले त यहाँ हामीले जे जति ठाउँबाट तलब पाउँछौँ, महिनाको 200 400 500 जति सक्छौँ त्यति बचत गर्ने हो। सम्भवतः मलाई लाग्छ हामी सबै उस्तै उस्तै पेसा व्यवसायबाट आएका मान्छे भएको कारणले कसैबाट यहाँबाट 20-30 हजार ऋण लिएर भागेर ऊ डुबी नै हाल्ने सर्वस्व नै भइहाल्छ मलाई लाग्दैन। र सायद यो सहकारी संस्थामा अहिले दोस्रो तहका पत्रकारहरूले नेतृत्व गरिरहनु भएको छ। पहिलो तहका पत्रकारको सङ्ख्या पनि निकै कम छ, हामी 4, 5, 7 जनालाई पहिलो तहका भन्ने गरेका छौँ। तर त्यसले गर्दाखेरि यो राम्रोसँग चल्छ र यसका चलाउनका लागि सल्लाह सुझाव के दिन आवश्यक छ, म भौतिक रूपमा उपस्थित हुन नसके पनि अहिलेका सामाजिक सञ्जाल यी सबै विधिको प्रयोग गरेर यहाँहरूलाई सल्लाह सुझाव आदि सबै दिन सक्छु।
र त्यस कारणले पनि म आज यहाँ उपस्थित भएको छु। सायद तपाईँहरूसँग मेरो भौतिक रूपमा उपस्थिति निकै पातलो हुनेवाला छ, त्यस कारणले पनि म आज जसरी पनि पुग्नुपर्छ भनेर आएको हो होइन। त्यस कारणले गर्दाखेरि यसलाई राम्रो बनाउनको लागि म जहाँ भए पनि मलाई दुईवटा कारणले, एउटा म सहकारी अभियानमा लागेर खरो बोलेका बापत सहकारीका केन्द्रीय नेतृत्वहरूमा पुग्न नसकेको हुन्थ्यो र अर्को कुरा चाहिँ म एकपल्ट अध्यक्ष भइसकेको, किन भन्दा भोलि कतै न कतै बिग्रिँदा मेरो पनि नाम जोडिएला, फलानु पनि अध्यक्ष थियो त्यसको भन्ने कुराहरू हुन्छ। यसलाई राम्रो बनाउनु मेरो पनि दायित्व हो, मेरो जति दायित्व हो तपाईँहरूको पनि हो। किनभने जो सेयर सदस्य हुनुहुन्छ त्यो सहकारी संस्था बिग्रिँदा तपाईँको पनि बिग्रिने हो कि। पोषनाथले काम नगर्दा पोषनाथ बिग्रिने, बर्नुले काम नगर्दा बर्नु बिग्रिने त्यो होइन। हामी जो जो त्यसमा सदस्य छौँ सबैजना बिग्रिने हो। त्यस कारणले गर्दा यसलाई राम्रो बनाउनका लागि हामी सबैजना लागौँ र जो जो बाँकी हुनुहुन्छ सेयर बन्नका लागि सबैले गरौँ। यद्यपि अघि पनि यहाँ कुरा उठ्यो, अलिअलि अनौपचारिक रूपमा केही कुराहरू उठेका छन्। अब पत्रकारिता क्षेत्रभन्दा बाहिर गएका साथीहरूको सेयर के हुन्छ कसो हुन्छ भन्ने कुरा छ। यद्यपि अब नयाँ सेयर सदस्य बन्ने साथीहरूलाई यो चाहिँ सञ्चालकले ध्यान दिनुपर्ने कुराहरू हुन् होइन। पुराना जो यो पेसामा आबद्ध छैनन् त्यस्ता साथीहरूको सेयर चाहिँ अरू नयाँ साथीहरूलाई त्यो हस्तान्तरण गर्ने व्यवस्था मिलाइदिएर त्यो हो भने उहाँहरूलाई पनि के भन्दा भोलि के भन्दा हाम्रो पनि के हो भने सेयर सदस्य हुँदैमा मात्रै हुँदैन के, त्यसको सक्रियता र निष्क्रियता हेर्ने हो होइन। त्यो हिसाबले त्यसको व्यवस्थापन गर्न सक्यो भने अझ हामी यसलाई द्रुत रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू राख्दै यहाँहरूले मलाई यो अवसर दिनुभयो, यसको लागि धन्यवाद।